नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, नेपाली हामी रहुँला कहाँ नेपालै नरहे। देशभक्ति, सुशासन, पारदर्शिता, विधिको शासन, भ्रष्टाचारको अन्त्य, चरित्र निर्माण, मानव अधिकारको रक्षा हाम्रो अभियान। घटना 2080 साल पौष 13 गते ललितपुर बालकुमारी ग्वार्कोको छ। कारण कोरियन भाषा परीक्षा दिने अधिकारबाट वञ्चित नगरियोस् भनेर कोरिया भाषामा संलग्न युवाहरूले गरेको आन्दोलन सामान्य किसिमको माग हो। यो मागमा सरकारले जुन यो भ्रष्ट हत्यारा देशघाती सरकारले जुन रवैया गर्छ, नागरिकको भोइसहरू कुल चिन्हलाई दमन गर्ने नीति अख्तियार गरेको छ। त्यो अन्तर्गत दैलेख मकाउ 6 का 23 वर्षीय सुजन राउत र अछाम जोरपाटी 1 का वीरेन्द्र शाहको हत्या भयो, गोली हानेर हत्या भयो। त्यसमा माओ काङ्ग्रेसको सरकारले अत्याधिक दमन गर्ने नीति अख्तियार गरे अनुसारै दमन गरेर गोली प्रहार गरियो। गोली प्रहारपछि निर्माण भौतिक तथा यातायात मन्त्रीको गाडीमा आगजनी भयो। मन्त्रीको पनि त्यसमा दोष छ। कारबाहीमा सिडिओ र जिल्ला प्रहरी प्रमुखलाई कारबाहीको नाटक रचियो र यो 3 दिनको समाचारलाई विश्लेषण गर्दा मन्त्रीको गैर जिम्मेवारी वक्तव्य, सरकार मृतक परिवारलाई हतार हतारमा 10 लाख दिएर पन्छिने, जनआवाज हामी 1 करोड दिन्छौँ तर भ्रष्ट हत्यारा देशघाती यो देशका देशघातीहरूलाई गोली ठोक्छौँ भन्ने आवाज, हत्यारा देशघाती नेतालाई गोली हान्छौँ भन्ने सर्वत्र व्यापक आवाज भइरहेको कुरो, परिवारको आक्रोश 20 लाख दिन्छौँ हाम्रो छोराको हत्यारा र उनको छोराछोरीलाई गोली हान्न पाऊँ भन्ने माग, यी आवाज कहिलेसम्म सुन्ने? विडम्बना, 90 सिटे काङ्ग्रेसले प्रत्यक्षतर्फको 20 सिटे माओवादीको टाउकोमा पारेर जुन भ्रष्टाचार गर्नलाई अहिले काङ्ग्रेस लिप्त छ र काङ्ग्रेसबाट कुनै पनि त्यस किसिमको रचनात्मक आवाज आएको कुरो छैन। एकजना मूल्य युवाको मूल्य 10 लाख राख्ने हो भने शासकको मूल्य कति राख्ने हो भन्ने पनि गम्भीर आवाज उठिरहेको छ। यो पहिलो पटक आवाज उठेको हो। र अस्पतालमा सुजनको लगायत अर्को अछामको बाबुको लास जुन बुझ्नु परिवारले मानिरहेको छैन। हाम्रो लास सरकारले नै खाओस्, हत्याराले नै खाउन् भनेर भनेको छ र ज्यानको बदला ज्यान लिन पाऊँ भनेको छ। परिवारको आक्रोश छ। उनको जुन साईको बहिनी दिदीले जुन अस्पतालमा अपहत्या गरिन् र उनका अर्को मृतकको परिवारको पिताजी र हजुरबुवाले पनि जुन एउटा आक्रोश व्यक्त गर्नुभएको छ र आम नेपाली नागरिकले पनि आक्रोश गरिरहनु भएको छ। यो एउटा हामीले पृष्ठभूमि मात्रै बताएका हौँ। भ्रष्टाचार विरुद्ध नेपालले बारम्बार यस्ता किसिमका कुराहरू रोकियोस् भनेर भनिरहेका थियौँ। आम नेपाली नागरिकले नै सचेत हुनुपर्छ भनेको हो। हाम्रो भनाइ के हो भने संसारमा लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा एकजना नागरिकले मात्रै पनि शासन सत्ताको बारेमा, आफूले पाउने सेवा सुविधाको बारेमा, शासन सञ्चालनको बारेमा विरोध प्रस्तुत गर्यो भने शक्ति सन्तुलनका अङ्गमध्ये कसको मातहतमा भागमा पर्छ त्यो तत्कालै कारवाही गरेर सम्बोधन हुन्थ्यो र आम नागरिकले फेरि विरोध गर्नुपर्ने अवस्था आउने थिएन, आउनु पर्दैन। त्यसैले यहाँ चाहिँ जुन सरकारले जुन मौलिक हक अन्तर्गत बिना हात हतियार भेला हुन पाउने नागरिकको नैसर्गिक मौलिक अधिकारलाई नै कुण्ठित गरेर अहिले विभिन्न किसिमको आवाजहरू उठिरहेका छन्। जुन आर्थिक अवस्था, आर्थिक सङ्कट छ, नागरिक जीवन मरणको दोसाँधमा छन्, राष्ट्रको सार्वभौमसत्ताप्रति ख्याल गरिएको अवस्था छैन। राजनीति गर्नेहरू राजनीतिलाई मूल पेसा व्यवसाय बनाएर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थाको अन्तको लागि आम नागरिकले भनिरहेका छन्, राजनीतिलाई सेवामूलक बनाऊ, अवैतनिक बनाऊ, देश बचाऊ भनिरहेको छन्। त्यो आवाज सुन्न नसकेर सरकारले दमनको नीति अख्तियार गरेको छ। यहाँसम्म कि राष्ट्रिय टोपी लाउने र मैलपोस लाउने वृद्ध वृद्धालाई पनि सडकमा लाठीचार्ज गरिएको अवस्था पनि छ र यसको अन्त्य कहिले हो?
त्यसैले अब अहिले त अति भयो, एउटा स्वदेशमा रोजगारी दिन नसक्ने, विदेशमा रोजगारीको लागि खोज्नको लागि जान चाहने, घर खेत बन्धक राखेर जान चाहने युवाहरूलाई जाँच दिनबाट वञ्चित गर्ने र अदालतले आदेश दिने, अदालतले आदेश दिएपछि त्यो आदेशको अपव्याख्या गरेर जुन यो कोरियन भाषाकै कुरा गर्दाखेरि 19 जना युवाहरूले जुन अदालतमा मुद्दा दायर गरेका रहेछन् र तिनीहरूलाई को हकमा यो भाषा परीक्षा दिनु भनेर जुन अदालतले आदेश दियो। वास्तवमा सैद्धान्तिक रूपमा भन्ने हो भने जसले न्याय माग गर्यो उसले न्याय पाउँछ अदालतको, त्यो हो। र अहिले सरकार लगायत विभिन्न निकायको व्याख्या सुन्दाखेरि यो अपव्याख्या भइरहेको छ। अदालतले पनि गल्ती गर्यो भनेर भन्छ। अदालतको आदेश त केवल न्याय माग्न जानेलाई मात्रै दिने हो र न्याय कार्यान्वयन गर्ने मान्छेले गर्दाखेरि सबैलाई न्याय हुने गरी यो कार्यान्वयन गरिदिएको भए यो अवस्था आउने थिएन। र अर्को कुरा, देशमा स्वदेशमा नै रोजगारीको व्यवस्था गरेर राम्रो व्यवस्था भइदिए लाउन खान पाएदेखि मान्छेहरू घरबार बन्धकी राखेर जाँदैनथे, विदेश जाँदैनथे। र आम नेपाली नागरिकलाई भ्रष्टाचार विरुद्ध नेपालले यी सबै विकृतिजन्य क्रियाकलापहरू अहिले देशमा भएका वास्तवमा भ्रष्ट हत्यारा देशघाती हुन त धेरैचोटि हामीले भनिसक्यौँ। भ्रष्ट कसरी हुन्छ भन्नुहोला। भ्रष्ट यस अर्थमा हिजो टायर चप्पल लाउनेहरू र फाटेको चप्पल लाउनेहरू आज खरबपति छन्। हत्यारा यस अर्थमा अहिलेका प्रधानमन्त्रीका सयौँ हत्या अभियोगका मुद्दाहरू अदालतमा विचाराधीन छन्। त्यो शक्ति प्रभावका आधारमा ती मुद्दाहरू अगाडि बढाइएको अवस्था छैन। देशघाती यस अवस्थामा छन्। विदेशी र आइएनजिओ, एनजिओ र विदेशी गुप्तचरको रकम खाएर देश हार्ने काम मात्रै गरिरहेका यिनका प्रशस्त दस्तावेजहरू छन्, त्यसले प्रमाणित गरिरहेको अवस्था छ। त्यसकारणले भ्रष्टाचार विरुद्ध नेपाललाई संस्थागत रूपमा नै भ्रष्ट हत्यारा देशघातीले देश डुबाए भन्न अप्ठ्यारो लागेन र आम नेपाली नागरिकले मनन गर्नुपर्ने कुरा हो। हामी बन्दुक बोक्दैनौँ, हामी हिंसा गर्दैनौँ र हिंसालाई विश्वास गर्दैनौँ र हिंसालाई बढावा दिँदैनौँ। हामी मात्र के भन्छौँ भने नेपाल नेपालीले नै बनाउने हो, नेपाली हामी रौँला कहाँ नेपाली नरहे भन्ने मूल मन्त्र साथ नेपालीले नेपाल बनाउनलाई यीबाट अब देश चल्दैन। यिनले जुन नागरिकको मौलिक हकको कार्यान्वयन गर्न पनि नदिने र दमन गर्ने नीति अख्तियार गर्ने र मान्छे मार्ने, मान्छे मारिसकेपछि नागरिकको आम नागरिकको करबाट 10 लाख दिने। अब अहिले यदि 10 लाख, यस्ता 10 लाख त धेरै खर्च गरिसक्यो राज्यले र यसै गरी 10 लाख मान्छेको मूल्य कायम गर्ने हो, यसरी मार्ने हो भने देशको अवस्था के हुन्छ, नागरिकको अवस्था के हुन्छ? यसले आम नेपाली नागरिकले यीबाट देश चल्दैन, बच्दैन। त्यसकारण यिनलाई त्याग गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ, यिनलाई पाल्न कर तिर्न छोड्नुपर्छ। किनभने नेपालको संविधानको धारा 2 ले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली नागरिकमा निहित छ भनेपछि नागरिकको कर खानेहरू नागरिकका नोकर हुन्। नोकरलाई बारम्बार दमन गर्छ भने यिनी नोकरहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता छैन। त्यसैले आम नेपाली नागरिकले देशलाई, मातृभूमिलाई माथामा राखेर यी भ्रष्ट हत्यारा देशघातीहरूलाई पाल्नलाई कर नतिर्न र यिनलाई यसको चाहिँ जिम्मेवारी जवाफदेही बनाउन र यिनलाई हिसाबसहित बिदा गर्न भ्रष्टाचार विरुद्ध नेपाल पुनः पुनः विशेष हार्दिक अपिल आग्रह गर्न चाहन्छ। जय नेपाल।